आज मिना ढकाल दिदीको बारेमा चाहिँ मलाई सानो कुरा बोल्न मन लाग्यो। कसैको पर्सनल लाइफको बारेमा त बोल्न मिल्दैन थियो, तैपनि मलाई आज सानो कुरा चाहिँ भन्न मन लाग्यो कि। मलाई के हो भने कति मान्छेहरूले चाहिँ मिना दिदीलाई मात्रै दोषी देखाउँछ, यो मात्रै गलत हो भन्न मिल्छ। होइन, एक पक्षको कुरा सुनेर मात्रै यसलाई मात्रै गलत हो, यो चाहिँ के अरे होइन, हरेक उपनाम दिइरहेको छ कि उहाँलाई। त्यो देख्दा चाहिँ मलाई त अति रिस उठेर आउँछ कि मिना ढकाल दिदी बिचरा आफ्नो लाइफ हो, उहाँको आफ्नो निजी व्यक्तिगत लाइफ हो होइन, किन अरूलाई टाउको दुखाइ के? उहाँलाई उहाँ आफू बोल्न पाउनु उहाँको राइटको कुरा हो, उहाँले होइन डिभोर्स गर्नु उहाँको राइटको कुरा हो, उहाँको निजी कुराहरूलाई लिएर अरूलाई पो टाउको दुखाइ के? अब फेरि अब पुरुषले मात्रै के अरे डिभोर्स गर्न मिल्ने, पुरुषले मात्रै अर्को बिहे गर्न मिल्ने, अनि महिलाले चाहिँ गर्न मिल्दैन? कुन चाहिँले चाहिँ छोराछोरी छ भनेर आफू पीडित भएर बस्न सक्छ भने अहिलेको जमाना। धन्न उहाँ त 22 वर्षसम्म त्यो घरमा टिकेर बस्नु भएको रहेछ। त्यो घरको बारेमा उहाँलाई जति त्यो भित्र कुरा उहाँलाई थाहा छ नि, बाहिरी सामाजिक सञ्जालमा बोल्ने मान्छेलाई त थाहा छैन नि त, हो कि होइन भन्नुहोस् त? मलाई चाहिँ त्यस्तो लाग्छ कि अब उहाँलाई चित्त बुझेन, उहाँको निजी लाइफ हो, उहाँ आफ्नो तरिकाले जिउन दिनुहोस् के, कसैलाई नराम्रो भन्ने अधिकार छैन हो। अनि अर्को कुरा भनेको जहिले पनि अब कतिले म आज पनि म एउटासँग कुरा गरिरहेको देखेको छु होइन, उहाँलाई भनेको देखेको छु कमेन्टमा। अनि उहाँलाई चाहिँ के भन्नु छ भने, ओइ तेरो छोरा तँसँग आउनलाई तेरो पिन्सु, उहाँको साथी पिन्सुको अगाडि कसरी राख्छस् रे के? अनि के अरे मिना ढकाल दिदीलाई त्यस्तो भन्न सक्ने महिलाले अनि उहाँको पूर्व श्रीमानले पनि त त्यही छोराको अगाडि एउटा श्रीमती ल्याएर राख्नु भएको छ, उहाँलाई चाहिँ नराम्रो भन्न मिल्छ कसैले? उहाँको हो मिना दिदीले बाहिर देखाउनु भयो होला, उहाँको पूर्व श्रीमानले चाहिँ भित्र आफ्नो तरिकाले उहाँ आफ्नो होइन लाइफ इन्जोय गर्नु भएको छ। त्यसलाई चाहिँ हाम्रो समाजले त्यो कुरालाई चाहिँ पचाउन मिल्ने होइन। हाम्रो समाजले पुरुषलाई चाहिँ जे गर्दा नि राम्रो वा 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 भनेर ताली बजाउने, अनि महिलाले चाहिँ अब छोराछोरीलाई छोरा होइन बाउ र छोराको सम्बन्ध, बाउ र आमाको सम्बन्धमा पो डिभोर्स भयो त, उसको छोराछोरीको लागि डिभोर्स भयो त उहाँ, हो कि होइन? ल भन्नु न, छोराछोरीको लागि डिभोर्स गर्नुभएको हो त उहाँले? होइन नि, उहाँ त सम्बन्ध उसको बाउसँग मात्रै हो नराम्रो भएको। ल हो, उसको परिवार होल फ्यामिलीलाई पनि होला, जति उहाँले भोग्नुभयो, त्यो घरमा भित्रिनु भयो, त्यो घरमा दुःख गर्नुभयो, उहाँसँग छ क्या फेस होइन। के हो प्रब्लम भित्रको कुरा त उहाँलाई थाहा नि, हामीलाई तपाईँ हामीलाई थाहा छ त। अनि उहाँको बारेमा हामीले आजसम्म हामीले हुन त हामी सम्मान्य कलाकार गजुरेलजीलाई पनि हामीले नराम्रो भनेका छौँ त, भनेको छैन। अर्काको निजी लाइफको बारेमा किन बोल्नु पर्यो? हो, उहाँलाई चित्त बुझाएन, उसको छोराछोरी उहाँले दुःख गरेर छोड्नुभयो, त्यो छोराछोरी पनि त उहाँले 22 वर्षसम्म त्यत्रो उमेरसम्म हुर्काएर बढाएर आउनु भएको मान्छे छोड्दैमा बाउ र आमाको सम्बन्ध बिग्रिँदैमा छोराछोरीको सम्बन्ध टाढा हुन्छ त? हो, अब आमाले गलत गर्यो होला, अब आमाले हामीलाई यसो गर्यो होला भन्ने त छोराछोरीको मनमा त पर्यो होला, तैपनि बाउ र आमाको सम्बन्धले छोराछोरीको सम्बन्धमा अन्त्य हुन्छ र? आमा हो, जन्माउने आमा त जस्तो सुकै होस् न, चाहे बौला होस्, चाहे गजडी होस्, चाहे ट्यापे होस्, चाहे हरेक उपनाम देऊन्, तर आमा त आमा हो नि, हो कि होइन भन्नुहोस् त ल। अनि आमालाई आमा छोरा कहाँ होला, छोरी कहाँ होला भन्ने के अरे अधिकार छैन उहाँलाई? त्यस्तो उहाँलाई चाहिँ उहाँको बारेमा मात्रै नराम्रो भन्ने। आज त झन् एकजनाले त ल छोराको अगाडि त्यो पिन्सुको अगाडि छोरा कसरी ल्याएर राख्छस् रे के, त्यस्तै कुरा गर्ने हो भने त उहाँको छोराले नि भोलि अर्को उहाँको छोराले नि बिहा गर्नुहुन्छ, त्यो बुढी आमाको अगाडि ल्याएर राख्नै नसक्ने। त्यसो भए कुनै पनि घरको छोरा बुहारी बाबुआमाले त बिहे गर्नै भएन के, हो कि होइन भन्नु त? त्यसो भए त कसैले पनि बिहा गर्नै मिलेन के, कसैले नि साथी बनाउनै मिलेन।
होइन, आफ्नो भित्री कुरा आफ्नो ठाउँमा छ। त्यस्तो त्यस्तो बोल्ने के बोल्न पाएँ भनेर जे पनि बोलेको छ, जे पनि बोलेको छ अर्काको होइन। मलाई त सबैभन्दा मन नपरेको के उहाँले के कारणले छोडेछ उहाँलाई पो थाहा छ त, उहाँ पो पीडित हो त, बाहिरी मान्छे पीडित हो त? ल भन्नुहोस् न, बाहिरी मान्छे पीडित हो त? समग्र रूपमा हेर्ने हो भने यो यस्तो कुराहरू त हाम्रो नेपाली समाजमा हरेक महिला, हरेक आमा, हरेक दिदीबहिनीलाई मिल्छ। तर यति फरक छ कि मिना ढकाल दिदीले बाहिर देखाउनु भयो, कसैले भित्र देखाए, त्यति फरक छ क्या यहाँ। त्यतिले मात्रै हो। आमाले आफ्नो छोरा भन्न पाउने अधिकार छैन। बाउ र आमाको को सम्बन्ध बिग्रियो त? छोराछोरीको लागि उहाँले त त्यसरी छोराछोरी म चाहिँदैन अब होइन, त्यो रिसको आवेगमा एउटा सम्बन्धमा हुँदाखेरि एउटा आवेगमा होइन के के बोल्नुभयो होला, के के गर्नुभयो होला, त्यो उहाँको कुरा हो। तर बाहिरी मान्छेलाई जज गर्न आवश्यक छ? महिलाले पुरुषले त 10वटा बिहा गरेर हिँडेर गर्न मिल्ने, अनि महिलाले चाहिँ एउटा साथी बनाउँदामा उहाँलाई चाहिँ संसारकै नराम्रो उपनाम दिन मिल्छ? कस्तो दिमाग होला यो नेपालीहरूको। ओ my God. यही समाजमा डिभोर्सवाला आमालाई छोराले बिहे गरेर पठाएको उदाहरण छ, देख्नु भएन? गएका वर्षहरूमा कति डिभोर्सी आमाहरूले चाहिँ छोराको हातबाट बिहादान गरेर गए। महिलाले महिलालाई हेर्ने दृष्टिकोण सबभन्दा पहिला बदल्न सकेन भने समाजले हेर्ने दृष्टिकोण कहिले पनि परिवर्तन हुँदैन के। महिलालाई बोल्ने तरिका त्यही हो, महिला भएर त्यो महिलालाई आज परेको छ, भोलि अर्को महिलालाई पर्छ। उहाँको आवाज भनेको त के अरे श्रीमान मलाई चाहियो भने होइन नि त। मिना ढकाल दिदीले त मेरो छोराछोरी भनेर उहाँले त जति नै गरून्, तर आमाले जस्तो माया त कसैले पनि गर्दैन नि त। हो, तपाईँहरू हामीले पनि बच्चा जन्माएका छौँ, आमाले जति माया अरूले गर्छन्। अनि किन उहाँलाई नराम्रो भन्ने, किन नराम्रो शब्द बोल्ने? कसैको घरमा गएर उहाँले मागेर खानु भएको छ? कसैकोसँग नराम्रो चोरी डकैती गरेर खानु भएको छ? उहाँ आफ्नो पेसा गर्नु भएको छ, आफ्नो मेहनतले गरेर काम गरेर खानु भएको छ। डिभोर्सी महिलाहरू त भित्रभित्र कति कार गरे हुन्छ। मिना दिदीले त कमसेकम बाहिरी रूपमा खुल्ला भएर मेरो साथी हो भनेर त हिँड्नु भएको छ नि। अरू मान्छेले भएको भए भित्रभित्र होला, एउटा रेस्टुरेन्टमा जान्थ्यो, एउटा होटेलमा जान्थ्यो, गफ गफ गर्थे होइन, रमाइलो गर्थे, आउँथे, बस्थे। तर उहाँले त मेरो बकाइदा मेरो साथी हो, मलाई साथी भएर हिँडेको छौँ भन्नुभएको छ। के नराम्रो भएको छ त? यतिसम्म बोल्ने महिला भएर महिलालाई रेस्पेक्ट गरौँ, सबभन्दा पहिला ठुलो कुरा चाहिँ त्यो भने मैले चाहिँ महिलाले महिलालाई बोल्ने तरिका त्यो होइन।